नमस्कार दर्शक तथा श्रोतावृन्दहरू, स्वागत छ तपाईलाई नेपाली कथाको 655औं भिडियोमा। आज पनि हृदयचन्द्रसिंह प्रधानद्वारा लेखिएको उपन्यास एक चिहानको वाचन गर्न गइरहेको छु, भाग 7 को रूपमा। आशा छ तपाईलाई यो भाग पनि मन पर्नेछ। 23। रञ्जना देवी आएर गएदेखि नै शिवनारायणको मनमा घोडा कुदिरहेको थियो। आफ्नो खेतको काममा अल्मलिँदा पनि शिवनारायणले नानी थकु र डाक्टर गोदत्त प्रसाद माथि उठेर आएको रिस बिर्सन सकेका थिएनन्। काम गर्दा गर्दै मनमा रिस जुरुक्क जुरुक्क उठिरहेको थियो। त्यसकारण आज शिवनारायण 5 बज्दा नबज्दै घर फर्केका थिए। झन् आफ्नै घरबाट गोदत्त प्रसाद फर्किरहेका आफ्नै घरमुनि ट्वाक्क भेट हुँदा डाक्टर गोदत्त प्रसादलाई समातेर निमुठिहाल्नु जस्तो उनलाई भयो। झ्यालभरिभरि बसी छिमेकी आइमाईहरूले हेरिरहेका थिए। शिवनारायणले लाजको कारण टाउको उचाल्न पनि सकेनन्। डाक्टर गोदत्त प्रसादलाई फेरि कहिल्यै आउन नसक्ने गरी झम्टन शिवनारायणले मुख बाई पनि सकेका थिए। तर यसरी एकैचोटि आवेशमा आउन आफैलाई नराम्रो होला भन्ने होसियारी विचार गरी तत्क्षणै आइदिएकोले शिवनारायणले आफैलाई खुब सम्हालेका थिए। डाक्टर गोदत्त प्रसादलाई पनि एकाएक शिवनारायण भेट हुँदा हुनसम्मको अप्ठ्यारो भएको थियो। सहसा सङ्कोच भावले छोपेको थियो। के गरौँ के गरौँ भएर एकदम अत्तासिएका थिए। तर उनले तुरुन्तै केही नभएको जस्तो भाव गरी शिवनारायणसँग बोले, किन हँ, निकै चाँडै फर्क्यौ नि शिवनारायण, तिम्रो खेतमा रोपाइँ सिद्धियो? डाक्टर गोदत्त प्रसादले पनि बोलिदिँदा त शिवनारायण झन रिसले भुतुक्क भए। जवाफ दिने सभ्यताको पनि उनलाई केही ख्याल भएन। खालि क्वारक्वार्ती हेरेर केही पनि जवाफ नदिकन सरासर घरभित्र पसे। भेट्दा नमस्तेसम्म पनि गरेका थिएनन्। यति हुँदा पनि डाक्टर गोदत्त प्रसादले अपमान भएको मानेका थिएनन्। यस अपमानमा पनि डाक्टर गोदत्त प्रसादले नानी थकु मुस्कुराइरहेकी पाए। उनी खुसी भएर मस्त भएर फर्के। शिवनारायणलाई भने सम्हाली नसक्नु रिस भयो। माथिसम्म पुग्न पनि उनलाई नभ्याउने जस्तो भयो। उनको बिजुली झैँ दगुरेर आएको रिसले भर्याङ नै उफारिदेला जस्तो गरेको थियो। उनी सरासर तान कोठामा गए। झन् नानी थकुलाई नदेख्दा रिसको मात्रा अझ थपियो। कोठामा पाइला टेक्न साथ शिवनारायणले क्रुद्ध भावमा भने, नानी थकु खोइनी? कपाल दुखेर कोठामा पल्टेकी छ। स्वाभाविक स्वरमा लतामायाले भनिन्, तपाईँ छोरीको रखवारी रहनु भएको हो कि कुटुनी? घरमा गुन्डा नाचेर गइसक्यो। तपाईँ छोरीलाई कपाल दुखिरहेको छ भनी यहाँ सुतिरहनुहोस्। कपाल दुखे यहाँ बसिरहन हुन्न रे? मौका छोप्न न्यु थापेको भन्ने तपाईँलाई थाहा छैन? त्यति पनि होसियार हुनु पर्दैन? दिनहुँ डाक्टर आएर कोठामा ख्यालठट्टा नाचगान गरेर जान्छ। तपाईँ छोरीलाई कपाल दुखेको निको होस् भनी यहाँ बसी बसी देउता भाकल गरिरहनुहोस्। हिजो पनि यहाँबाट ओलिरहेको देखेँ, आज आउँदा पनि फर्किरहेको भेट्टाएँ। कस्तो चाला हो यो? म त बाँकी राख्दिनँ। आज म त जात्रा नदेखाइकन छोड्दिनँ। बोलाउनुहोस् त्यस बेस्यालाई। छिमेकीहरूलाई मुख देखाउन लाज भइसक्यो। झ्यालभरिभरि बसिकन तमासा हेरिरहेका छन्। हिजो र आज 2 दिन अलि सबेरै आउँदा त यो प्रत्यक्ष, दिनदिनै यस्तो जात्रा भइरहेको तपाईँ रखवाली बस्नेलाई पत्तो छैन। अग्निशर्मा भएर शिवनारायणले भने। सधैँ रात परेपछि आउने छोरो आज यसरी सबेरै आएर एकाएक यसरी रिसाउन आएकोले लतमाया जिल्ल परी मुख बिगारेर तान पनि नचलाइकन त्यसै बसेको बसै गरिरहिन्। उनले केही पनि बोलिनन्। एकाएक शिवनारायण यसरी जाग्न आएको देखेर नानी थकु डरले थरथरी भएर चियाई चियाइकन सब कुरा सुनिरहेकी थिइन्। शिवनारायणसित डाक्टर प्रत्यक्ष भएको कुरा पनि नानी थकुलाई थाहा भयो। त्यो पनि उनले देखिरहेकी थिइन्। त्यसैले नानी थकुलाई झन डर र फसाद परिरहेको थियो। आफूलाई बोलाएर पूर्वपक्ष गर्न खोजेको कुरा सुनेर त नानी थकुको पिँडौला थर्र काम्न थाल्यो। लतमायाले छोरीलाई बोलाउन नगइकन तानमा त्यसै बसिरहेकी देखेर झन रिसाएर शिवनारायणले भने, छोरीले पट्ठा खेलाइरहेकी कुरा तपाईँलाई मिठो लाग्छ कि क्या हो? पट्ठा भए पनि एउटा कुरा, पट्ठासित पट्टी खेली भनेर सन्तोष पनि गर्न सकिएला। तीन तीन छोराछोरीका बाबु अर्काका पोइसित त्यसरी खेलिरहन लाज छैन रे उसलाई? शरम छैन? बोलाउनुहोस् त्यस नकचरीलाई। आज पूजा नगरी छाड्दिन। बाबु मरेको 6 महिना भएको छैन, उसको यो लीला भइगयो। नकरा बाबु, अरूले सुन्लान्, म उसलाई राम्ररी सम्झाएर ठिक गर्नेछु, सान्त्वनापूर्ण भावमा लतमायाले भनिन्। अरूले सुन्ला, अरूले सुन्ला, थाहा पाउला र नराम्रो भन्ने डर मान्ने भए यस्तो नकाम गरिएला? अझसम्म अरूले थाहा पाएको छैन भनी ढुक्क भइरहनु भएको तपाईँ गु छोपेर गन्ध नासिन्छ, झन् त बढ्ता गनाउने हुन्छ। अरूले सुन्ला र थाहा पाउला भन्ने तपाईँलाई डर? अरूबाट नै मैले थाहा पाएको हुँ। अब फेरि अरूले सुन्ला थाहा पाउला भन्ठानु भएको? अब छोराछोरी बिहाएको मात्र थाहा पाउन बाँकी छ अरूलाई, रिसको आवेशमा शिवनारायणले भने। योसित अहिले नबोल्नु बेस।
भन्ने विचार गरी लतामाया चुप लागिन्। शिवनारायण रिसमा बेत बढी नै रहेका थिए। रिसाउँदा रिसाउँदै आज म छ्यास्नसम्म नछ्यासी छोड्दैन भन्ने विचार गरी नानी थकुलाई शिवनारायणले नै बोलाउन सुरु गरे। 2-3 बोलावटसम्म नानी थकुले वास्तै नगरिकन सुन्या नसुन्याइ गरेकी थिइन्, तर लगातार बोलाइरहे बोलाइरहे। यसो गरेका हुनाले केही सिप नलागेर नानी थकु भित्र लजाउँदै डराई डराइकन कपाल दुखेको स्वाङ गर्दै माथि आइन्। नानी थकु तान कोठामा पुग्न साथै शिवनारायणले एटम बम छोडिहाले। क्या हो, क्या हो यो? डाक्टर गोदत्त प्रसाद दिनदिनै किन आइरहेको? किन आउँछ त्यो दिनदिनै? म के थाहा पाऊँ? बडो साहस गरेर नानी थकुले भनिन्। म के थाहा पाऊँ होइन, दिनदिनै तिमी कहाँ आउने, तिमीसित ख्यालठट्टा गरेर जाने भएर पनि तिमीलाई थाहा छैन भने अरू कसलाई थाहा होला? भन, त्यो किन दिनहुँ यहाँ आउँछ? तिम्रो कुन रोगको त्यो दिनहुँ इलाज गर्न आउँछ? म के थाहा पाऊँ भनेर तिमी छोप्न खोज्यौ, छकाउन खोज्यौ? मलाई सब थाहा छ, तिमीहरूको चालामाला लीला एक एक सुनेको छु। मैले तिमीहरूको चाल चलन आनी बानी त्यही फेला पारौँ भनेर सबेरै आउँदैछु। हिजो पक्रिहाले, आज पनि भेटाइहाले। अझै भन्छौ तिमी म के थाहा पाऊँ? लाज छैन तिमीलाई, शरम छैन, समाजको डर छैन? तिमीसित ख्यालठट्टा गर्ने तिम्रो देउता डाक्टर आउँदा जाँदा छरछिमेकीहरूले चियाएर हेरिरहने र चेवा चर्चा गर्ने पनि तिमीलाई होस हवास पत्तो छैन कि तिमीले दुनियाँले कान थुनी आँखामा पट्टी लाएर बसिरहेको देख्यौ? आज बिहानभरि र दिउँसो 2 घण्टासम्म डाक्टरको घरमा पुगेर के लीला गर्न गएकी नि? भन, बोल, किन गएकी? नानी थकुले एक शब्द बोलिनन्। शिवनारायणले बोलेका कुरा भित्ताको मयूरले झैँ केवल सुनिरहिन्। लतामायाले पनि केही बोलिनन्। शिवनारायण भने उत्तिकै मात्रामा रिसाउँदै नानी थकुसित केरकार गरी नै रहे। यसरी शिवनारायण रिसाइ नै रहेका थिए, बोली नै रहेका थिए। समय बित्दै 6 बजेर पनि नागिसक्यो अनि पूर्णनारायण, हर्षनारायण, हाकुमाया सब दैनिक काम सकेर घरभित्र पस्न थाले। उनीहरू आउँदा पनि शिवनारायण कराइ नै रहेका थिए। शिवनारायण कराइरहेको आवाज सुनेर सब माथि तान कोठामा पुगे। नानी थकु अपराधी झैँ निहुरीमुन्टी भएर उभिरहेकी थिइन्। लतामाया दिक्क अनुहारमा खडा थिइन्। शिवनारायण नर्सिङ बनिरहेका। यो दृश्य र स्थिति देखेर सबै जिल्ल परे। एकछिन जिल्लामा वाल्ला परेर पूर्णनारायणले भने, किन दाई, मामिला के छ? उही हिजोको कुरा। आज पनि अलि सबेर आएको थिएँ, आज पनि दशैं प्रमाण फेला पर्यो। हिजो त्यस्तरी जात्रा गरेको थिएँ, परवाही गरेनन्। हामीलाई त यिनीहरूले गिन्तीमा पनि नमानिसकेका रहेछन्। दिनहुँ डाक्टर गोदत्त प्रसाद काम नकाज आइरहेको देखेको, छिमेकीहरूले देखेको, कुरा गरेको यति मात्र होइन, आज यो आफै बिहान 1 घण्टाभन्दा बढ्ता र दिउँसो 2 घण्टा डाक्टरको घरमा पुगी बसेर आइसके। डाक्टरनी रञ्जना देवी आज म कहाँ खेतमा आएर यिनीहरूको लीलाको सारा भण्डाफोर गरिसकिन्। हिजोसम्म हामीले शङ्का मात्र मानेका थियौँ, साँच्चै हो कुरा रहेछ। शिवनारायणले रिसमा जाग्दै सबै कुरा भने। यो त ज्यादै अचाक्ली भयो, ज्यादै मन परी। यसरी गराइराख्न त हुँदैन, यो त म पनि सहन्न, पूर्णनारायणले भने। तिमी चाहन्छौ भने हामी उहीसँग बिहे गरिदिन सक्छौ, तर यसरी लुकी चोरिकन ख्यालठट्टा गरेर भाँडिनु म नराम्रो ठान्दछु, हर्षनारायणले भने। कान्सु दाजु हर्षनारायणको कुरा सुनेर नानी थकुलाई आश्वासन भयो, तर उनले मिठो सास फेर्न पनि पाएकी थिएनन्। शिवनारायणको यो कटुवाक्य सुनेर फेरि निराशाको अनुहारमै भौतारिरहनु पर्यो। के भनेर बदमास डाक्टरसँग बिहे गराउन दिन्छु म? त्यो डाक्टरलाई पाएँ भने म खुट्टा भाँचेर पठाइदिन्छु। तैपनि उनको पसन्दलाई हामीले हेर्नै पर्ला। स्वतन्त्रताको कदर गर्ने जमाना आइरहेको छ, हर्षनारायणले फेरि भने। तिमी उसैको अगाडि यस्तो वाहियात कुरा गरेर बदमासीलाई प्रोत्साहन दिँदै गरे झन् ठिक हुन्छ? हर्षनारायणदेखि पनि अलि रिसाएर शिवनारायणले भने। युगको गति हेरेर मैले भनिरहेको हुँ। मलाई पनि थाहा छ युगको गति, स्वतन्त्रताको महत्व र मनको पसन्दको कुरा। तर म स्वतन्त्रताको नाउँमा जसले जोसँग जस्तो पनि प्रेम गरेर हिँडेको हेर्न चाहन्न। प्रेमको पनि महत्व हुन्छ, उसको निम्ति पनि फुक्का र बन्धनको कुनै लेखाजोखा मापदण्ड हुन्छ, सीमारेखा हुन्छ, विधान हुन्छ, सुपात्र र कुपात्र हुन्छ। यी सब कुरालाई, बाटोलाई, तवरलाई नागेर मानिसले हिँड्न सक्दैन, पाउँदैन। यदि डाक्टर कसैका बाबु र पोइ पनि नभइकन नानी थकु जस्तै कुमार र युवक पनि भएका भए अहिले म वरमाला चढाउनलाई फूल टिप्न दगुर्ने थिएँ। खुसियाली मनाउनको निम्ति साबगासले भेटेसम्मको भोज जोड्ने थिएँ। घरमा हर्षयुक्त मङ्गल बाजा बजाउन दिने थिएँ। तर त्यस्तो नभइकन नानी थकुले एउटी पतिव्रता स्त्रीको पोइलाई अपहरण गर्न खोजिरहेकी छ। बाबुको निष्कण्ठ काखमा स्वेच्छापूर्ण एकलौटी खेलिरहेका तीन तीन बच्चा बच्चीको सुखमय जीवनमा सहसा आगो लगाउन खोजिरहेकी छ। सुख शान्ति रात दिन खेलेर स्वर्ग बनिरहेको बसोबासमा कष्ट र कलहको काँडा रोप्न जान खोजिरहेको छ र आफूले सकेको समाजको सेवा र काम गरी आनन्द साथ जिन्दगी बिताइरहेको समाजको लागि तन मनले सधैँ तन्दुरुस्त हुनुपर्ने एउटा गृहस्थीको जीवनमा डावाडोल मचाउन खोजिरहेकी छ। यसै कारण उसले खोजेको रोजेको स्वतन्त्रता प्रेम र पसन्ददेखि होसियार भएर बाधा हाल्न परिरहेको छ। काम कुरा प्रबन्ध प्रपञ्चहरू मात्र वैधानिक भएर पुग्दैन।
प्रेम, स्वतन्त्रता, भावना, कल्पनाहरू पनि कानुनी हुनुपर्छ, नत्र उच्छृङ्खलताको मात्रा बढी समाज वा जीवनमा लथालिङ्ग र भताभुङ्ग सिवाय राम्रो कुरा बेहोर्न सकिन्न। त्यसैले जीवनमा अभिभावकहरू हुनु नै बेस छ। यो सौभाग्यको कुरा हो र अभिभावकहरूले यस कुराको ख्याल विचार राम्ररी पुर्याउनु पर्दछ। शिवनारायणले बडो गम्भीर भएर भने, दाईले ठिक भन्नुभयो, म पनि दाईको यो विचारको स्वागत र समर्थन गर्दछु। पुनः नारायणले हर्ष प्रकट गर्दै भने। शिवनारायणले फेरि हर्ष नारायणलाई ताकेर भने, अहिले तिमीले कसैकी स्वास्नी नबनेकी, प्रेमिका नबनेकी र बुढी तथा बच्ची भएर बेजोडा नभएकी जो कोही स्वास्नी मान्छेसित प्रेम गर्न सक्दछौ, ल्याउन सक्दछौ। यसमा म कति बित्न बाधा नगरिकन तिमीलाई पुरा स्वतन्त्रता दिन सक्दछु। तर यसो नभइकन तिमीले कसैकी स्वास्नी, आमा, प्रेमिकालाई फकाएर वा उडाएर ल्याऊ भने त्यसलाई म प्रेम वा स्वतन्त्रता कहिल्यै भन्दिनँ। त्यो सरासर बदमासी हो, चोरी हो, डकैती हो। यस्तो बदमासीलाई तिमी प्रेम वा स्वतन्त्रताको नाम दिई त्यसलाई तिमी क्रान्ति, विद्रोह, विप्लव, आन्दोलन इत्यादि कदापि भन्न सक्दैनौ। शिवनारायणको यो सुन्दर विचार हर्षनारायणले पनि चित्त बुझ्न गयो, तर उनलाई आफ्नो मूर्ख्याइमा शरम लाग्यो अनि उनले आफ्नो मूर्खता यस प्रश्नमा लुकाउने चेष्टा गरे। जातिको मिलान र बेमिलानमा तपाईँको के विचार छ नि? यसको क्रान्तिलाई पनि तपाईँ बदमासी मानी चलन चल्तीलाई नै वैध सम्झनुहुन्छ कि? म जाति बन्धनले प्रेम अथवा विवाहलाई छेक्न चाहन्न मात्र होइन, असाध्यै चाहन्न। पेसाको परम्परा सोतोको रूपमा बगेको जातिसम्मलाई पनि म स्वतन्त्रता दिएर जाति मान्दछु। यसभन्दा बाहेक विवाह, प्रेम, खानपान, उठबस इत्यादि सामाजिक सुविधा छेक्ने र हनन गर्ने जाति प्रथालाई म महत्त्व दिन्न मात्र होइन, उपेक्षा गर्न चाहन्छु। माथि भनिएका कुराहरूमा वैधानिक भएर तिमी चाहन्छौ र तिम्रै मन मिल्छ भने नेवार जातिको मात्र होइन, अझ गैर पर्वते र मधेस जातिका स्वास्नी मान्छेसित पनि तिमी विवाह गर्न सक्छौ। म यसमा विरोधको शब्द बोल्दिन मात्र होइन, हर्षले ताली बजाएर शुभकामना प्रकट गर्नेछु। सो जातिको बिन्दुबाट गैर नेवार जातिसित वैवाहिक सम्बन्ध राख्नु आन्दोलन हुन जान्छ। अझ गैर पर्वते र मधेसी जातिसित वैवाहिक सम्बन्ध राख्न पुग्नु आन्दोलनका साथसाथै साम्प्रदायिक संकीर्णता पनि मेटी देशमा बन्धुत्व स्थापना गरेर प्रगति ल्याउन प्रस्ताव र सुझावको सूत्रपात ठहरिन जान्छ। दुई विशेष साम्प्रदायिक जातिका बीच वैवाहिक सम्बन्ध नराखिकन वास्तविक उन्नति हुँदै हुँदैन भन्ने मलाई लाग्छ। हर्ष र सौभाग्यको कुरा छ। यस विषयमा 35 वर्ष अगाडिदेखि नै हाम्रो घर वा परिवारमा हाम्री आमा लतमाया पर्वते जातकी एउटी खस्की छोरी हुनुहुन्छ। यो तिमीहरू सबैलाई पनि थाहा भएकै कुरा हो, मैले भनिरहनु पर्ने छैन। उहाँको नाउँ रत्नमाया थियो। हाम्रो घरमा आएदेखि जिब्रोको उच्चारण अनुसार अहिले उहाँ लतमाया भइरहनु भएको छ। आज कमसेकम हाम्रो र हाम्रो मावली घर यी दुवै घरमा नेवार पर्वते या दुई जातिका बीच एक भाव, एक विचार, एक संस्कृति भएर व्यवहार बगिरहेको छ। यो सम्बन्धलाई सबैले अपनाइएका भए संकीर्णताको नामनिशान नभई संसारमा उन्नति भइरहने थियो। हामी किसान छौँ त के उदारता, प्रगतिशीलता र महत्वाकांक्षापूर्ण विशेषता भएका एउटा ठूला बुद्धिमान किसानका सन्तान हौँ। हाम्रा पिताज्यू अष्टनारायण चान्चुने किसान होइन। त्यसैले हाम्रो घर परिवार एउटा विशेष घर परिवार हो। त्यसैले हाम्रो चालामा हामीले विचार र विवेक बुद्धि पुर्याउन सक्नुपर्छ। अलि गौरवको भावमा शिवनारायणले भने। गन्थनी कुरामा अबेर भएको देखेर आखिरमा लतमायाले यो प्रश्नै मेटाउन खोजेर भनिन्, अहो, हुनसम्मको अबेर भइसक्यो। कुन बेला भात पकाउने र खाने? दिनभरि काम गरेर सबै भोकाएका होलान्। भइगयो, अब गन्थन बन्द गर। भोलि हाम्रो रोपाइँको दिन पनि हो। भोलिदेखि नानी थकुलाई पनि दिनभरि खेतमै लगी काम गराइराख्ने गर। म एक्लै घरमा बसी तान चलाइरहन्छु। मलाई केही डर छैन। म बुढी मानिसलाई कसले के गर्ला? अनि डाक्टर साक्टरको कुरै मेटिएर जान्छ। नरहे बाँस नरहे बाँसुरी। पुननारायण हर्षनारायण दुवैजनाले एकै स्वरमा भने, ठिक छ, आमाले खुब ठिक भन्नुभयो, त्यसै गर्नु पर्ला, अनि आफै समस्याको हल हुन्छ। शिवनारायणले रिसाएर चुरचुर भइरहेको आफ्नो चेहरामा मुस्कानको भाव नचाएर यस कुरालाई अभिवादन गरे अनि सबै आआफ्ना काम र ठाउँमा गए। तर नानी थकु हृदयमा वेदना बोकेर तानकोठामा त्यसै उभिरहिन्। त्यहाँ उनी एक्लै थिइन्। साँझ बितेर बेलुकी भइसक्यो। नानी थकु त्यही अँध्यारो कोठामा बसी आफूमाथि गुज्रिरहेको सबै कुरा मनमा नै गुनिरहेकी थिइन्। भात लतमायाले नै पकाइन्। अरू सबैले दिनभरि बाहिर परिश्रम कामकाज गरिरहेका हुनाले भात पकाउने काम घर बसिरहने लतमाया र नानी थकु यी दुईजनामा एकको हुन्थ्यो। सासू ससुरा दाजु भाउजू यस्तो जेठो नाताको आधारमा पलेटी कसेर कान्छो नाताका मानिस जोताउने जोर जुलुम कहिल्यै हुन पाउँदैनथ्यो। यो चलन अष्टनारायणको पारिवारिक नेतृत्वदेखि सुरु भएर चलिआइरहेको थियो।
त्यसैले कान्छोले काम गर्न अघि बढेमा जेठो नातामा मानिसलाई यो कदापि सही हुँदैन थियो। यही परम्परा अनुसार आज अबेर भए तापनि लतमायाले नै भात पकाउने काम गरेकी थिइन्। नत्र बेलुकी भात पकाउने काम 2-3 दिनदेखि नानी थकुले गर्दथिन्, तर हिजोदेखि उनलाई कपाल दुख्ने भइदिएकाले लतमायाले पकाउने गरेकी हुन्। नानी थकुले आज पनि भात खाइनन्। कपाल दुखेको बहाना गरेर आज पनि भात नखाइकनै सुतिन्। तर सुतेर त्यसै कहाँ उनलाई निद आयो। रातभरि त्यसै छटपट र अन्तर्द्वन्द्वमा परेर छर्लङ्ग भयो। कहिले उनलाई रञ्जना देवी र शिवनारायणहरूको भनाइ सत्य लागेर आफू भूल बाटोमा हिँडिरहेको भान हुन्थ्यो र फर्कने तरङ्ग उठ्थ्यो। त्यसबेला उनले समाजका सबै चिनिएका मानिसहरू र नाता कुटुम्बहरू सबै अटेस मटेस टाउको उठाएर आफूलाई एकैचोटि संयुक्त हेराइमा हेरिरहेका देख्थिन्। कहिले डाक्टर गोदत्त प्रसादको आफूप्रति प्रेम र उनीप्रतिको आफ्नो प्रेम, आफूप्रति नित्य तत्परता देखाइरहेको उनको तन्मयता, तदात्मकता अनि आफूप्रतिको उनको मधुर भावुकता र समर्पणको भाव बिर्साउन खोज्दा पनि झलझली याद भएर आउँथ्यो। नानी थकुको स्मृति पटलमा अङ्कित भएर झलझलाइरहन्थ्यो। अनि नानी थकुले आफ्नो दृष्टिले देखेका हरेक दृश्यका कण कणमा डाक्टर गोदत्त प्रसादको अनुहार मुस्कुराएर आफूलाई हेरिरहेको पाउँथिन्। ब्रह्माण्डका समस्त दृश्य डाक्टर गोदत्त प्रसाद भएर हाँसिरहेको देख्थिन्। त्यसबेला नानी थकुले डाक्टर गोदत्त प्रसादलाई बिर्सिने चेष्टा गरी उनलाई छोडेर वा उनको उपस्थितिबाट भाग्न खोज्दा पनि संसारका समस्त तत्त्वभित्र पनि पुगिरहने हावा नै उनको सास भएर आवाज मात्र नै उनको मुखारविन्दबाट निस्केको मधुर शब्द भएर आफूलाई सम्बोधन गरिरहेको पाउँथिन्। यही अन्तर्द्वन्द्वभित्र नानी थकु घुमेर वा यही अन्तर्द्वन्द्व नानी थकुमा घुमेर रात छर्लङ्ग बित्यो। नानी थकुले आँखा झिम्मसम्म पनि गर्न सकेनन्। 24। आज शिवनारायणको खेतमा रोपाइँ भइरहेको छ। आज आफ्नो खेतको रोपाइँको दिन हुनाले पूर्णनारायण र हर्षनारायणले आफ्नो सिकर्मी र ज्यामीको काममा नगइकन खेतमा रोपाइँ गर्न जुटिरहेका छन्। लतमाया र नानी थकु पनि रोपाइँमा लागिरहेका छन्। आज शिवनारायणको परिवारमा सारा सदस्य रोपाइँको काममा मग्नमस्त छन्। सब खुसी भएर, दङ्ग भएर नाचेर रोपाइँ गरिरहेका छन्। नानी थकु उप हिजो बेलुकी त्यत्रो आपत्ति खनिएको थियो। आज पनि उनको मनमा अन्तर्द्वन्द्व चलि नै रहेको छ। उनको जीवनमा समस्या अल्झिरहेको छ। तर पनि आज आफ्ना परिवारका अरू खुसी सदस्यहरू सरह नानी थकु पनि खुसी छन्, दङ्ग छन्, आनन्दमा अलमस्त छन्। उनी पनि अरू सरह नाच्दै गाउँदै मस्तनामा कुदिरहेकी छन्। किनभने नानी थकुलाई राम्ररी थाहा छ, उनका बाबु अष्टनारायणलाई रोपाइँको दिनमा जस्तो सुख, आनन्द, मजा र खुसी कुनै दिनमा पनि हुँदैन थियो। अनि उनलाई त्यति हर्ष बाली काटेको दिनमा पनि हुँदैन थियो अनि विवाहको दिनमा पनि। रोपाइँको दिनलाई उनी जीवनको प्रतिष्ठा र जीवनमा आत्मा आह्वान गरेको दिन सम्झन्थे। यसकारण आफ्नो जीवनमा जस्तै पीडा, व्यथा, दुःख, दर्द र जलन भए तापनि आज रोपाइँको दिनमा खुसियाली प्रकट नगर्नु आफ्ना पिताज्यूको आत्मालाई आघात पुर्याउनु हो भन्ने नानी थकुले सम्झेर दुःखमा पनि सुखको अनुभव अनुभूति गरी हर्ष मनाइरहेकी हुन्। त्यस दिन खुसी नमनाउनु नानी थकुले आफ्नो पिताप्रति श्रद्धा नगर्नु सम्झेकी छन्। रोपाइँको दिन अष्टनारायण 2-4 रुपियाँको मुख नहेरिकन 2-4 खेताला बढी राखेर पनि रोपाइँ चलाउँथे। खेतालाहरूलाई प्रशस्त जाँड रक्सी र खाजा खाना खुवाएर पनि प्रसन्न गराउँथे। अष्टनारायणको खेतमा रोपाइँ हुँदा खेतालाहरू नाचगान गरिकन बडो रमाइलोसँग काम गर्थे। बाबुको त्यही इच्छा र परम्परा अनुसार आज शिवनारायणले पनि 2-4 रुपियाँको वास्ता नगरिकन जाँड रक्सी र खाजा खानामा मनक्कै खर्च गरेर रोपाइँ रमाइलो तुल्याइरहेका छन्। खेतालाहरूको साथ आफूहरू पनि रमाएर नाचगान गर्दै रोपाइँ गरिरहेका छन्। जाँड रक्सीले सब टन्न छन्, सब मदले बेहोस छन्। अत्यन्त मसिनो रूपमा पानी परिरहेको छ। रोपाहारहरू सब रसले रङ्गिएर रसिला भइरहेका छन्। हह र हह गरी रोपाहारहरूले गाएको गीत मधुरताको स्वरध्वनिमा सुरिलो आलाप लिँदै आकाश गुन्जिरहेको छ। धरतीका रसिकहरूले गाएको गीतको गुन्जन रूपी प्रदानले बदला आकाशका बादलले वृष्टिदान गरी आदान प्रदानको सभ्य व्यवहार पनि रसिक बन्ने लोभ गरिरहेको देखिन्छ। आज शिवनारायणको खेतमा धुमधाम रमाइलोसँग रोपाइँ भएको हेर्न दर्शकहरूको पनि ताँती लागेको छ। रोपाहारहरू जति मस्त भएर रोपाइँ गरिरहेका छन्, दर्शकहरू पनि उत्तिकै मस्त भएर हेरिरहेका छन्। शिवनारायणको खेत खोलासँगै भएकाले आकाशको भर नपरिकन पनि पानी पुगेको र विशेषतः आफ्नो पनि मेहनत पुगेको हुनाले उनको खेतमा रोपाइँ हुँदा त्यस चाप र फाँटमा अरू कसैको खेतमा पनि रोपाइँ सुरु भएको छैन। यहाँसम्म कि नेपालमा यसपालि सर्वप्रथम रोपाइँ नै शिवनारायणको खेतमा हो भने पनि अतियुक्ति होइन।
रोपाईमा ज्यादै आनन्द लागेको र जाँड रक्सीको सुरले गर्दा एकछिन त नानी थकुको मनमा वज्रले भएर टाँसिरहेको पीर पनि उप्केर गएको भान भयो। मनमा कुनै पीर नभएका अरू आनन्दी रोपारहरू सरह नै नानी थकुलाई पनि आनन्द लागिरहेको थियो। रोपारहरू जाँड रक्सीका लागुको साथसाथै रोपाईको रसमा प्लावित भएर आनन्दको आवेशमा आउँदा परस्परमा हिलोले हानाहान पनि गर्न लागिरहेका छन्। बस यसै बखत रोपारहरूलाई पान सुपारी खुवाउने, न्युमा घनिष्ठता बढाउने आशा गरी डाक्टर गोदत्त प्रसाद पनि टुप्लुक्क आइपुगे। लागछाटको रूपमा कहिलेकाहीँ अलिअलि पानी परिरहेको हुनाले गोदत्त प्रसाद छाता ओढेर आएका थिए। मस्तसित जाँड रक्सी खाई नाचगान गरी रोपाइँ गर्दै आफ्नो व्यथा बिर्साई दुःख बिर्साउँदै अलमस्त भइरहेको बेला एकाएक पान सुपारी खुवाउन आएका डाक्टर गोदत्त प्रसादलाई देखेर नानी थकुको निदाउन खोजिसकेको व्यथा एकचोटि फेरि जागेर आयो। तर उनको निदाउन खोजिसकेको व्यथाको यस जागृतिले उनले पाउन खोजेको र चाहेको सुखलाई झन मस्काइदियो पनि। डाक्टरलाई देखेर नानी थकु एकछिन अल्मलिसकेकी थिइन्, किनभने उनलाई देख्न साथै नानी थकुले हिजो बेलुकी घरमा भएका कुरा र घटना पनि तुरुन्त आँखा अगाडि नाच्न आएको देखिन्। नानी थकुले तत्क्षण शिवनारायणको मुख एकचोटि लुकेर हेरिन्। तत्क्षण नानी थकुले जे हुन्छ होस् को उमङ्ग र उत्साह साथै आएको साहसलाई अगाली दुःख धपाएर आफूभित्र सुखलाई स्वागत गरिन्। डाक्टर गोदत्त प्रसादलाई देख्न साथ शिवनारायणलाई रोपाईको मस्तानमा पनि झडङ्ग झोक उठिसकेको थियो। तर लक्ष्य नै उनलाई सभ्यताको स्वअवधको पनि याद भएर आयो र उनले केही वास्ता गरेनन्। मस्तानले पनि त्यहाँ वास्ता गराउनपट्टि ध्यान जान दिएन। उनको परिवारका अरू व्यक्तिहरू पनि सबै मग्नमस्त थिए। त्यसैले रिसाउन खुसाउनतिर कसैलाई फुर्सतै थिएन। बस यसकारण नानी थकु र डाक्टर गोदत्त प्रसादको निम्ति त्यहाँ भाग्य खुल्न गयो। डाक्टर गोदत्त प्रसाद पान सुपारी खुवाउन आएको देखेर अरू खेतालाहरूको हर्षको सीमै भएन। यत्र डाक्टर पान सुपारी खुवाउन आउनु उनीहरूको निम्ति सानो कुरा पनि त थिएन। डाक्टर आइपुग्न साथसाथै उनीहरूले नाच्दै गाउँदै उनको खुब स्वागत गरे। डाक्टर गोदत्त प्रसाद आइपुग्दा रोपाइँ झन्डै सिद्धिसकेको थियो, अलिकति मात्र बाँकी थियो। उनी चलाक मानिस नठहरिए, एक नम्बरका धूर्त। आउन साथै रोपाइँ गरिरहनेहरूलाई आफ्नो प्रसन्नताको चेहराले स्वागत गर्दै बडो गहिरो शुभेच्छाको भाव देखाएर पान सुपारी बाँड्ने काम गरे। पान सुपारी कुनै नाता कुटुम्ब कहाँ करको रूपमा लगिने व्यवहार थिएन। बिना करमा खुसी राजी र प्रेमको भावमा त्यसै लग्नको रूपमा थियो। त्यसैले पान सुपारी प्रशस्त मात्रामा थियो। ठूला ठूला आकर्षक किस्तीमा हाली दुईजना मानिसलाई बोकाएर ल्याएका थिए। पान सुपारी भनेर केवल यी दुई थोक मात्र थिएनन्, भयभरका जातका खाने मसलाहरू सकेसम्म सफा सुग्घर गरेर ल्याएका थिए। पान पनि पातमा बेरिएका होइनन्, 8-8 पैसा जाने खुला बिरा थिए। पानमा मकमक बास आउने मसला पनि हाल्न लगाइएको थियो। वितरणमा डाक्टर गोदत्त प्रसादले सबभन्दा पहिले शिवनारायणलाई नै अर्पण गरे। अर्पणमा देखाएको डाक्टर गोदत्त प्रसादको स्नेह र श्रद्धाले शिवनारायणको बागियान र विरोधी भावनालाई जितिदियो। डाक्टर गोदत्त प्रसादको यो सद्भावनाले आफूप्रति भइरहेको शिवनारायणको घृणाको भावनामा पनि सद्भावना टुसाइदियो। सत्कारको भावमा मुसुक्क हाँसेर शिवनारायणले दिएका पान सुपारी अन्जुलेमा थापेर लिए। यस क्रियाले डाक्टर गोदत्त प्रसादलाई बडो सन्तोष र आनन्द भयो अनि उनले शिवनारायणको परिवारका अरू सदस्यलाई पनि यस्तै भावनामा पान सुपारी बाँड्न थाले। उमेरको क्रम अनुसार वितरण गरिएको हुनाले नानी थकुको हात थाप्ने समय झन्डै बीच क्रममा परेको थियो। शिवनारायणको सबै परिवारलाई बाँडिसकेपछि डाक्टर गोदत्त प्रसादले खेतालाहरूलाई बाँड्ने काम गरे। उनीहरूलाई पनि डाक्टर गोदत्त प्रसादले त्यतिकै श्रद्धा र स्नेहमा पान सुपारी बाँडेका थिए। डाक्टर गोदत्त प्रसाद जस्ता बडादमीको आफ्नै हातबाट त्यत्रो श्रद्धा स्नेहको भावमा बाँडिएको पान सुपारी थाप्न पाउँदा खेतालाहरूलाई भएर आएको हर्ष र आनन्दको बयान गरेर साध्य छैन। उनीहरू डाक्टर गोदत्त प्रसाददेखि र आजको रोपाइँदेखि ज्यादै नै अत्यन्तै प्रफुल्लित भए। उनीहरूले आज ठूलै सौभाग्यको दिन माने। पान सुपारी बाँड्ने काम सिद्धाइसकेपछि बडो आनन्दित भएर डाक्टर गोदत्त प्रसादले रोपाइँको रमाइलो हेर्न लागे। बडो रमाइलो साथ नाचगान गरी रोपाइँमा रसिरहेको देखेर डाक्टर गोदत्त प्रसादलाई रोपाइँ तमासै जस्तो पनि राम्रो लाग्यो। बडो घत लाएर चाख मानेर उनले रोपाइँ हेरिरहे। रोपाइँको काम अन्तिम समयमा पुगिसकेको हुनाले त्यसबाट रोपाहारहरूले भित्र भएर आएको रसानुभूति पनि पराकाष्ठमा पुगिरहेको थियो। यसकारण रोपाइँमा हुने क्रियाको उतार चढाव, आरोह अवरोह अर्थात् नाचगान, कुदाई, उफ्राई, ख्यालठट्टा मात्र द्रुत गतिमा बढिरहेको थियो। यही चरम सिमानामा पुगेको आवेशमा रोपारहरूले हिलेपानी आकाशमा छराछर गर्दै वर्षाको अभिनय गर्न थाले। हिलेपानी आकाशमा छरछर गरी वर्षाको अभिनय गर्दै नानी थकुले डाक्टर गोदत्त प्रसाद उभिरहेको आकाशमाथि हिलोपानी छर्न सुरु गर्न थालिन्। हाँस्दै यताउति छल्न खोज्दा खोज्दै डाक्टर गोदत्त प्रसाद हिलेपानीले टाटेपाटेको रूपमा रङ्गिहाले।
अनि त रसरङ्ग र जाँड रक्सीले त्यसै हह र हह गाउँदै उफ्रँदै उनीहरूले पनि डाक्टर गोदत्त प्रसाद उभिरहेको आकाशमाथि हिले पानीको वृष्टि गराउन थाले। डाक्टर गोदत्त प्रसाद यताउति भाग्दै थिए। मस्त भएर नानी थकु उनलाई हात समाएर तानी खेतमा खसाल्न पुगिन्। यो देखेर खेतालाहरू झन मस्त भएर हाँस्न थाले। नानी थकुको यो काम रोपाइँको मस्तानामा मस्त भएर पनि शिवनारायणलाई खट्कन थाल्यो। यो बर्ता हो, वाहियात हो भन्ने उनलाई जाँड रक्सीको स्वरमा र रोपाइँको मस्तानमा पनि महसुस भयो। डाक्टर गोदत्त प्रसादको आजको श्रद्धा र स्नेहको कारण प्रभावित भएर बगिरहेको प्रवाहमा पनि मौन भएर बस्न मन्जुरी भएन। अनि नानु थकुमाथि आँखा तरेर अलि रिसाएको भावमा शिवनारायणले भने, नानी थकु, यो बर्ता भयो, धेरै वाहियात नभन। शिवनारायणले यति भन्न साथ नानी थकुलाई जाँड रक्सीको सुर र रोपाइँको मस्तानमा पनि सरमले छाउन थाल्यो र बिस्तारै पर हट्दै टाढा भइन्। डाक्टर गोदत्त प्रसादलाई पनि अलिअलि लज्जा भयो, तर उनी हाँसेर त्यसै उभिरहे। नानी थकुले डाक्टर गोदत्त प्रसादलाई हात समाएर तानी खेतमा खसाउन लाग्दा खेतालाहरू पनि निकै रौसिएर उनलाई पनि रोपाइँको रमाइलोमा भाग लिन लगाउन अगाडि बढिसकेका थिए। तर शिवनारायणले सहसा नानी थकुलाई डाँटेको देखेर सबै पछि हटे। अनि रोपारहरूमा अलि उमङ्गको शिथिलता पनि आउन थाल्यो। तर यति बेला रोपाइँ सिद्धिनै लागिसकेको थियो। डाक्टर गोदत्त प्रसाद रोपाइँ राम्रै सिद्ध्याएर मात्र घर फर्के। उनी फर्कँदा खेतालाहरूले बडो सत्कार साथ अभिवादन गरेका थिए। नानी थकुका अरू दाजुहरूले पनि डाक्टरलाई सत्कार साथ अभिवादन गरे। त्यस दिन शिवनारायणले पनि उनलाई अभिवादन नगर्न सकेनन्। 25। हिजो रोपाइँको थकाइ मेट्न आज शिवनारायणहरू कोही पनि खेतमा गएनन्। यसरी खेतमा नगइकन घर बस्ने काम पनि उनीहरू कहिलेकाहीँ मात्र गर्दथे। ठूला ठूला चाडबाड वा विशेष काम पर्दा बिरामी सिरामी भएका बाहेक सितिमिति उनीहरू घर बस्दैनथिए। हिजो मात्र रोपाइँ सकेकाले खेतमा 2-4 दिनलाई नगए पनि यस्तो हानिको सम्भावना नदेखिएकाले आज एक दिन आरामै गर्ने विचार गरी शिवनारायणहरू खेतमा नगएका हुन्। अब 2-4 दिनदेखि त गाई साँडेहरूले बाली खाइदिने डर मानेर खेतमा सुत्न समेत पनि जानुपर्ने हुन्छ। यसले पनि आज एक दिन आरामै लियौं भनी उनीहरू खेतमा नगएका हुन्। त्यसैले आज पुननारायण र हर्षनारायण दुईजना मात्र थिएनन्, अरू जम्मै परिवारका सदस्यहरू घरमा थिए। आज शिवनारायण घरमा बसेको मौका र नानी थकुको डाक्टरसँगको नराम्रो सम्बन्ध जुट्न लागेको देखिएको हुनाले लतमायाले शिवनारायणसँग नानी थकुको विवाहको कुरा चलाइन्। लतमायाले शिवनारायणलाई भनिन्, नानी थकुलाई अब यसै राखी छोड्न भएन शिवनारायण, लक्क जवान भइसके कि झट्टै बिहे गरिदिनु पर्यो। नराम्रो कुरा सुनिन थालिसक्यो, योभन्दा पनि नराम्रो कुरा सुन्न पर्ला भनेर बित्नै डर भइसक्यो मलाई त। तरुनी छोरी बेटी घरमा राखी छोड्नु राम्रो पनि छैन। जे गरेर जे सहेर पनि यो एउटीको बिहे गरिदियौं। हर्षनारायणको बरु पछि गर्दै गरौँला, ऊ भनेको छोरो हो, त्यस्तो कुनै हतारो छैन। सँगै गरेर किफायत गर्ने विचारतिर पनि नलागौं। मैले पनि यही सोचिरहेको छु आमा। बदमास डाक्टर गोदत्त प्रसादको बित्नै डर भइसकेको छ मलाई, शिवनारायणले अलिक गम्भीर भावमा भने। मलाई पनि डर भइरहेको छ त्यसको, त्यसैले म भन्छु सोचेर मात्र भएन, झटपट गरिहाल्नु पर्यो। बितिसकेपछि पछुताइरहेर के लाग्छ, लतमायाले भनिन्। खै कसैले भन्न आउँदैन, हामी अलि प्रगतिशील भएकाले समाज हामीदेखि टाढा रहन खोज्छ। समाजमा अलि अगाडि बढ्न खोजे पनि नहुने, अरू साधारण मानिस जस्तै रूढी र परम्परा भक्त भइरहन भने हाम्रो मन मान्दैन। अलि जान्ने बुझ्नेलाई फसादै हुँदो रहेछ। फोनै गरेर कसैलाई दिन जाउँ भन्न जाउँ भने हलुकै मात्र हुने देख्छु। नानी थकु आफैले आफूलाई चाहिने साथी रोजेर जाओस् भन्ने विचार गरिरहेको थिएँ। उनले भने अर्काको पोइ बाबु भएर बुढा भइसकेका, साँच्चै भनौँ भने उसको निम्ति एकदम शिल्प दुलाहा खोज्न आँटिरहेछ। त्यो डाक्टरसित गएपछि जुलुम हुँदैन, हुनसम्मको दुःख पाउले उसले। बाको पनि आफैले छानेर जाओस् भन्ने विचार थियो। स्वतन्त्रता दियौं भने यस्तो बडो फसादको समस्या आइरहेको देखेँ मैले आमा, शिवनारायणले अलि दिक्क मानेर भने। रामबहादुरको कुरालाई नै सुनौ कि? उनी धेरैचोटि आइ पनि सके। उसको के कुरा? उही सुरमान सुब्बाको कुरा। नानी थकुको निम्ति सुरमान सुब्बाले ज्यान थापिरहेका छन् रे। उनीलाई दिए के होला? मैले हेर्दा पनि नानी थकु भाग्यमानी होली। ज्यान थापेर अर्काकी छोरी बेटी पाइन्छ, तरुनी स्वास्नी पाइन्छ भने म पनि ज्यान थापुला। सुरमान सुब्बा तपाईँलाई हुन्छ भने नानी थकु आफैले पनि मन पराएर रोजेकी डाक्टर गोदत्त प्रसाद कति कुराले चित्त बुझेन त। मैले हेर्दा त डाक्टर गोदत्त प्रसाद सुरमान भन्दा 100 गुणा बेस छन्। त्यही धन दौलत मान मर्यादाको आँच चहक महक रवाफ रौनक देखेर भन्नुभएको होला। त्यस्ता बुढासुढा कसैको पोइ बाबु र बासनाको निम्ति बिहे गर्न खोज्ने बेवकुफलाई दिने कुरा मसँग गर्दै नगर्नुहोस् आमा। म त्यस्तो अवैधानिक विवाहको समर्थन कहिल्यै गर्दिनँ। नानी थकुको चिना उनलाई साह्रै मिल्छ रे, सरदार नभई छोड्दैनन् रे, त्यसैले दियौँ कि भन्ने विचारसम्म पोखेकी, सरल भावमा लतमायाले भनिन्। राजै हुनेछन् भने पनि दिन्नौ। उनकी छोरी मलाई दिए भने म काजी हुन्छु रे, देलान्? यी सबै भुल भुलैयामा हाल्ने बदमासी कुरा हुन् आमा, बदमासी। यस्तो कुरामा कहिले फस्न नखोज्नुहोला।
सम्झाएको भावमा शिवनारायणले भने, उनलाई दिए नानी थकु र हामीले पनि अलि सुख पाउन सकौँला भन्ने आशाले भनेकी हुँ। तिमीलाई मन नपरे नदियौँला, लतामायाले भनिन्। यस्तो पाप कहिले पनि नचिताउनुहोला आमा। यस्तो हामीले कहिले सोच्नु ठिक छैन। हामीले अलिकति सुख पाउने आशमा उसलाई बेच्ने, हामीले पाउने सुखको मूल्यमा नानी थकुलाई बेच्ने, यस्तो कुरा भुलेर पनि नसोच्नुहोला। हामी जीवनभर दुखैमा फसेर अल्झेर रगडिएर मरौँ, तर हाम्रो सुखको बदलामा हामीले आफ्नी बहिनी वा छोरी भतिजीलाई उनीहरूको जिन्दगीलाई दुःख सङ्कटमा नफालौँ। तपाईँ मेरो यो कुरा वा सिद्धान्तलाई सधैँ ध्यान दिनुहोस् कि कसैले पोइ बाबु भएर पनि एउटा न एउटा न्यु थापेर बिहे गरी वासना तृप्त गर्न खोज्ने बदमास, बेवकुफ र शैतानले कसैलाई कहिल्यै सुख दिँदैन र दिन पनि सक्दैन। के यस्ता बदमास, बेकुफ र शैतानलाई दिएर तपाईँ नानी थकुको सुन्दर जीवनलाई स्वाहा गर्न चाहनुहुन्छ? सम्झाएकै भावमा नम्रता साथ शिवनारायणले भने, ऊ तलसिंह, हामी मोही, पोहोर सालको बाली तिर्न बाँकी नै छ। शास्ति गर्ला भन्ने पनि मलाई डर लाग्छ बाबु। यही कुरा त मैले भनिरहेको हो। हाम्रो अलिकति सुख सुविधाको निम्ति नानी थकुको जिन्दगी होम्ने? कस्तो खराब चिताउनु भएको आमा तपाईँले। परवाह छैन, उसले हामीलाई सदा नरकमै जाकिरहोस्, तर हामीले आफ्नी छोरी बहिनीको जीवन होमेर सुखको आशा गर्नुहुन्न। उसले हामीलाई के गर्न सक्छ? जमाना बदलिसकेको छ आमा। जात्रा देखाउन सक्ने हिम्मत अब उसले कदापि गर्न सक्दैन। हामीले उसको पोहोर सालको तिर्नुपर्ने बाली पचाउने नियत गरेका छैनौँ, शिवनारायणले भने। के भन्ने त त्यसो भए रामबहादुर आउँदा हुन्न भन्ने जवाफ दिई पठाउँ त? लतमायाले सोधिन्। यस्तो कुरै नगर्नुहोस् भनी सिधा जवाफ दिई पठाउनुहोस्। मिठो मसिनो कुरा गरेर आशामा किन अर्कालाई व्यर्थ भुलाइरहने? शिवनारायणले भने, मैले तपाईँलाई भनिहालेको थिएँ नि, देशी तानको मद्दत नलिनुहोस्। बिना मागी एकाएक सहयोग पाउनु खतरनाक कुरा छ। सुरमान सुब्बा कुनै महात्मा होइनन् जो कसैको दुःख पीरमा सहसा रुन्छन्। जहाँसम्म मेरो अनुभव छ, उनी एउटा धूर्त, बदमास, बेकुफ हुन्। उनले बालाई मर्न लाग्दासम्म पनि रुवाएका छन्। आखिर त्यस्तै सिद्ध भयो कि भएन? लतमाया एकछिन चुप भइन्। एकछिनपछि लतमाया बोलिन्, त्यसो भए के गर्ने त? भन्न आउने भन्न पठाउने कोही छैन। आएका हामीलाई चित्त बुझ्दैन। बिहे नगरिकन त्यसै राखी छोड्न पनि भएन। पुरा तरुनी भइसकेकी, फेरि डाक्टर गोदत्त प्रसाद सितको नराम्रो कुरा दिन दुगुना रात चौगुना बढ्दैछ। लतमायाका यी कुरा सुनेर शिवनारायण एकछिन चुप भएर अलि गौर गरेर उनले भने, हामी जस्तै प्रगतिशील मानिसहरूलाई आह्वान गर्नु पर्ला, बरु फोनै गरेर पनि लायक व्यक्तिलाई दिनुपर्छ। म त भन्छु भर्सक अझ नानी थकु आफै नै त्यस्तै लायक मानिसलाई चुनाव गरोस्। तिमीले भनेका कुरा मलाई पनि चित्त नबुझेको छैन। मेरो पनि त्यस्तै विचार छ। डाक्टर गोदत्त प्रसादसितको नराम्रो कुरा चलेको सुनेर पो म हडबडाएकी। बुढासित पहिला गई भन्ने नराम्रो सुन्नुभन्दा बुढालाई दिएर पठायो भन्ने खिचिट्युरी सुन्नमा ड्याक पर्दैन जस्तो मलाई लागेकोले सम्म सुरमान सुब्बाको कुरा गरेकी हुँ, लतमायाले भनिन्। हुन त कुनै पनि बुढासित आफ्नो जीवन अर्पण गर्नु नानी थकुको निम्ति खराब कुरा हो, तर बुढासित पहिला गएकोमा भन्दा बुढासित बिहे गरिदिएकोमा हाम्रो बेकुफीको बढ्ता जवाफदेही छ, शिवनारायणले भने। लतमाया चुप भइन्। यतिकैमा सुरमान सुब्बाका मानिस रामबहादुर टुप्लुक्क आइपुगे। आउँदा आउँदै रामबहादुर बोल्दै आए, अहो शिवनारायण, आज निस्कँदा सगुन देखेकोले तिमीसित भेट्न पाउला कि भन्ने आशा मात्र गर्दै आएको थिएँ, तिमीलाई पाइहालेँ। आज मेरो भाग्यले गर्दा तिमी खेत नगइकन घरमै बसिराखेका रहेछौ। शिवनारायण सभ्यताको मर्यादा राख्न खुब जान्दथे। आफ्नो घरमा आउने बस्ने मानिसलाई स्वागत सत्कार गर्ने उनको स्वभावत बानी पनि भएको हुनाले शिवनारायणले रामबहादुरलाई खुब सत्कार साथ अभिवादन गरे। रामबहादुरलाई बसाइसकेपछि शिवनारायणले उनीसित आउनको कारण बडो नम्रता साथ सोधे। रामबहादुर पहिलो दर्जामा धूर्त मानिस थिए। उनले आफ्नो आउनको खास कारण नबताइकन अर्कै कारण बताउने चलाकी गरे। उनले भने, रोपाइँको बेला बखत भएको हुनाले सुब्बा साहेबले पठाउनु भएको हो। उहाँलाई किसानहरूको मर्का खुब थाहा छ। रोपाइँको बेला रुपैयाँ पैसा नभएर वा नपुगेर किसानहरूलाई हाहा पर्ने अवस्था उहाँलाई जाहेर छ। त्यसैले एकचोटि हेरेर आऊ भनी उहाँले मलाई पठाउनु भएको हो। भन, कदाचित तिमीलाई कुनै कुराको मद्दत चाहिएमा उहाँ दिन तयार हुनुहुन्छ। सुब्बा साहेब आफूले चिने जानेको जो कोहीमाथि पनि यस्तै व्यवहार गर्नुहुन्छ। धन्य धन्य उहाँको दिल। म पनि उहाँकै दयामा बाँचिरहेको छु। उहाँको दिललाई मेरो पनि धन्यवाद छ। उहाँको दयालाई म पनि सराहना गर्छु। किसानहरूको मर्का थाहा पाउने उहाँको भावना सधैँ ताजा रहोस्। तर रामबहादुरजी, मेरो हिजो मात्रै रोपाइँ सकियो। अनेक दुःख सही खाई नखाई गरी हिजो मात्रै रोपाइँ सिद्धाए। आशा छ यसपालि त सुब्बा साहेबको पोहोरको बाँकी तिरो समेत तिर्न सकुला। सुब्बा साहेबको अनुग्रह देखेर साह्रै खुसी भयो भनी सुनाइदिनुहोला। शिवनारायणले हाँसेर सोमत साथ भने, बडो खुसी लाग्यो।
तिम्रो हिजै रोपाइँ सिद्धिसकेको रहेछ। म ईश्वरसँग पुकारा गर्दछु, तिम्रो खेतमा यसपालि राम्रो बाली फलोस्। अरू कामलाई पनि यदि तिमीलाई मद्दतको खाँचो छ भने भन शिवनारायण, सुब्बा साहेबसित म बिन्ती गरिदिनेछु, स्नेहपूर्ण भावमा रामबहादुरले भने। धन्यवाद छ तपाईँको यो कृपालाई पनि रामबहादुरजी। अहिले मलाई केही खाँचो छैन, कुनै कुराको जरुरत परेमा तपाईँहरू भइहाल्नुहुन्छ नि भन्ने याद गरी म भरोसा गर्नेछु, खुसी मान्दै शिवनारायणले भने। कति चाँडो तिम्रो खेतमा रोपाइँ सिद्धिएको शिवनारायण? सायद सबभन्दा पहिले रोपाइँ भएको यसपालि तिम्रै खेतमा हो कि? रामबहादुरले भने। सबभन्दा पहिले मेरै खेतमा रोपाइँ भएकै होला त म भन्न सक्दिनँ, तर यसपालि मेरो रोपाइँ चाँडै नै सिद्धियो भन्नुपर्छ, हाँस्दै शिवनारायणले भने। त्यसो भए अहिलेलाई केही मद्दत चाहिँदैन होइन? सुब्बा साहेबलाई त्यही बिन्ती चढाउँ है त। हाम्रा सुब्बा साहेबको दिल ज्यादै फराकिलो छ अघि शिवनारायण। आजकल त्यस्ता देवता कहाँ पाउन सकिन्छ? कत्रो विवेक हेर उहाँको। तिमीले त झन् उहाँलाई कति पनि चिन्न सकेका छैनौ। तिम्रो बा अष्टनारायणलाई राम्ररी थाहा छ उहाँ कस्तो मानिस हुनुहुन्छ भन्ने। भन त शिवनारायण, तिमीलाई कस्तो लाग्छ सुब्बा साहेब? रामबहादुरले सुब्बा सुरमानको तारिफ गर्दै भने। अँ, के भन्नुपर्छ, आजकल त्यस्ता मानिस कहाँ पाउनु? त्यसैले मैले पनि जोर गरेको शिवनारायण, तिमी सधैँ खेतमा हुने हुनाले तिम्रै आमालाई जम्मै कुरा भनेर गएको थिएँ। आज पक्का जवाफ दिन्छु भनी तिम्रै आमाले भनेकीले त्यस कुराको निम्ति म आज यहाँ आएको हुँ। मेरो भाग्यले झन् आज तिमीलाई नै भेट्न पाएँ, सिलसिलावश रामबहादुरले मौका छोपेर भने। ए रामबहादुरजी, तपाईँ नरिसाउनुहोला, विनम्र भावमा शिवनारायणले भने। तपाईँले गर्नुभएका कुरा नहुने भयो। तपाईँलाई बिनासित झुलाएर आशा देखाइराख्नु मनासिब छैन। मेरो त्यस्तो बानी पनि छैन। सफा भनिदिन म राम्रो ठान्दछु। कुराको मजमुन यही हो कि तपाईँले गर्नुभएको कुरा हामीलाई बिल्कुल मन्जुर भएन। किन? दिक्क लागेको भावमा रामबहादुरले सोधे। किन प्रश्नको म फेरि के उत्तर दिउँ? हामीलाई मन्जुर भएन, बस। तपाईँ यति कुराबाटै सन्तुष्ट हुनुहोला, शिवनारायणले गम्भीर भएर जवाफ दिए। तैपनि के कति कुरामा तिमीलाई चित्त बुझेन भन न, रामबहादुरले कोट्याएर सोधे। कुन कुरा चित्त नबुझेको बताउँ रामबहादुरजी? प्रश्न थाहा पाउन चाहनुहुन्छ भने चित्त बुझेको कुरै कुनै छैन। यसरी भने अझै प्रश्न होला कि एउटा पनि कुरा हामीलाई चित्त बुझ्दैन, शिवनारायणले प्रश्न भनिदिए। तिमीले सुब्बा साहेबको साह्रै अपमान गरिरहेछौ शिवनारायण। तपाईँ जे सम्झनुहोस्, तैपनि तिमीले सम्हालिएर बोल्नुपर्छ। यसरी बेसोमती प्रकट गर्नु मनासिब छैन। निदो जवाफ माग्नु भएको हुनाले चित्त नबुझेको कुरा बताएकोलाई नै तपाईँ अपमान, बेसोमती इत्यादि सम्झनुहुन्छ भने अफसोसको कुरा छ रामबहादुरजी। यसको फेरि म कुन शब्दले जवाफ दिइरहँ? तैपनि तिमीले होसियार भएर जवाफ दिनुपर्ने। उहाँ र आफ्नो अवस्था पनि त तिमीले हेर्नुपर्छ। सानो मुख ठुलो कुरा नहुनुपर्ने, अलि रिसाएर रामबहादुरले भने। अलि मुख सम्हालेर बोल्न सक्नुहोस् रामबहादुरजी, धेरै सहनु भनेको जसलाई पनि गाह्रो हुन्छ। तपाईँ यसको पनि विचार गर्नुहोला, शिवनारायणले पनि अलि रिसाएर जवाफ दिए। त्यसो भए त सुब्बा साहेबसित तिम्रो जोरी खोज्ने नै विचार छ त? अलि ठन्डा मगजले सोच्ने काम गर शिवनारायण, पछुताउनु नपरोस्, धम्काएर रामबहादुरले भने। के त यसको माने यही हो? किसानका छोरा केही होइनन्? किसान केही होइन? त्यसमा मनुष्यत्व केही छैन? शिवनारायणले पनि अलि दह्रो भएर जवाफ दिए। किसान राजा हुन्, सम्राट हुन्, देवता हुन्, परमात्मा हुन्, व्यङ्ग्यात्मक भावमा रामबहादुरले भने। किसानमाथि व्यङ्ग्य हानेर तपाईँ यस्तो उपेक्षित कुरा नगर्नुहोला रामबहादुरजी। तपाईँलाई म यो पनि बताइदिन चाहन्छु, एकचोटि मैले क्षमा गर्ने दया गरेको छु। किसान अरू थोक केही नभए तापनि तपाईँको अन्नदाता हो। आफ्नो पसिना बहाएर समाज र देशलाई पाल्ने र रगत दिएर संसारलाई जिन्दगी दिइरहने एउटा त्यागी, तपस्वी र तरुण हृदय जाति हो। अझ योभन्दा पनि बढ्ता तपाईँ थाहा पाउनुहुन्छ भने पसिनाको परिश्रम र बलिदानको नातामा संसारमा सबभन्दा ठुलो किसान हो, जसलाई तपाईँ ईश्वर भन्न चाहनुहुन्छ कि परमेश्वर अथवा जे भन्नुहोस्। बडो गर्वसाथ शिवनारायणले भने। साह्रै बढ्ता भयो शिवनारायण, झट्टै तिमीले सम्हालेनौ भने म तिमीलाई साफ भनिदिन्छु, मलाई अब सहन गाह्रो हुन्छ, खुब रिसाएर रामबहादुरले भने। धम्की देखाउने बानी हटाउनुहोस् रामबहादुरजी, किसानका छोरामा जागृत आइसकेको छ। जमाना पहिचान्ने बुद्धिमानी गर्नुहोस्। तपाईँसित म प्रार्थना गर्छु, यो तपाईँमा मेरो सल्लाह हो, गर्वसाथ शिवनारायणले भने। के त तिमी आफ्नी बहिनी सुब्बा साहेबलाई दिँदै नदिने भयो त? अलि नरम जस्तो भएर रामबहादुरले भने। म फेरि पनि एकचोटि क्षमा गर्छु रामबहादुरजी, कदापि फेरि यस्तो लफज ननिकाल्नुहोला। म यसलाई गाली सम्झन्छु। म यो पनि भनिदिन्छु कि फेरि यस्तो बकबक गर्नुभयो भने नतिजा पनि यति नराम्रो हुन जान्छ कि उसलाई मैले काबुमा ल्याउन नसक्ने हुन जान्छ, निकै रिसाएर ठूलो स्वरमा शिवनारायणले भने। ठाकठुक आवाज सुनेर लतमाया, हाकुमाया, नानी थकु सब उनीहरू कुरा गरिरहेको ठाउँमा आइपुगे। शिवनारायणका घरमा भएका मानिस जम्मा भएका देखेर रामबहादुरलाई अलि सरम भयो। उनले राम्रै नरम भावमा भने, तिम्रो बा अष्टनारायणले दिने वचन दिइसकेको छ शिवनारायण। मरिसकेका तिम्रा इमान्दार बाबुको वचन राख्ने काम तिमी गर। तिम्री आमा लतमायाको पनि मन्जुर छ। सोधे तिम्री आमा त मौजुद छन्। मेरो पिताज्यूले यस्तो अनुचित कहिले पनि मन्जुरी दिन भएन। यो बिल्कुल झुट कुरा हो।
कदाचित भूलले उहाँले वचन दिनुभएको साँच्ची हो भने र आमाको पनि मन्जुर छ नै भने म यस कुराको कदापि समर्थन गर्दिन। यस्तो अनुचित कुरामा आमा बाबु कसैको पनि कुरा सुन्ने र मान्ने कमजोरी कदापि गर्दैन। अरूको त के, साक्षात् नानी थकुले मन्जुर गरेकी भए पनि म विरोध गरेर बिथुलिहाल्छु। त्यसैले रामबहादुरजी, तपाईले कसैको पनि दुहाई गर्नु फजुल छ, शिवनारायणले प्रष्ट भनिदिए। शिवनारायण, म तिमीलाई समय दिन्छु, राति सुत्दा अलि ठण्डा मगजले एकचोटि विचार गर र आफ्नो परिवारसँग पनि एकचोटि सल्लाह गर। अहिले मात्र होइन, तिम्रो भविष्य र तिमीहरूका सन्तानहरूको पनि सुख पाउने कुरा तिम्रो हातमा आइरहेको छ। केही सम्झाएर भनेको भावमा रामबहादुरले भने। रामबहादुरले यति भन्न साथ शिवनारायण रिसले आगो भई जुरुक्क उठेर रामबहादुरको गर्दन समाउन पुगे। दुवै हातले बेसगरी रामबहादुरको गर्दन न्याच्च समाउँदै शिवनारायणले भने, भन साले, अब के चाहन्छस् त? लतमाया, हाकुमाया, नानु थकु सब छुट्याउन दगुरे। उनीहरू सबले शिवनारायणलाई तानिरहे। रामबहादुर डरले थरथरी भएर ऐया भनी कराउँदै मुस्किलसित गर्दन चलाउँदै शिवनारायणको मुख हेर्न सक्ने गरी रामबहादुरले भने, छोड। रामबहादुरको गर्दन छोड्दै शिवनारायणले भने, साले, यस पटकलाई पनि तँलाई दया भयो, माफ भयो, जा। के त पोहोर सालको बाँकी बाली पनि आफ्नो यही पशुबलको भरमा पचाउन हिम्मत गरेको? दुखेकोले गर्दन यताउता चलाउँदै रामबहादुरले भने, तानमा परेको 300 रुपियाँ के गर्छौ नि? सुब्बा साहेबले अहिले लिएर आइज भन्नुभएको छ। कसले भनेर ल्याइस् तान? हामीले ल्याइदे भनेर हात जोडेका थिएनौ? लैजा, तानको तानै, खाँचो परेको छैन, त्यसको पैसा तिरिरहन, शिवनारायणले कड्केर भने। रामबहादुरसँग यति बोलिसकेपछि शिवनारायणले लतमायातिर हेरेर भने, दिएर पठाइदिनुहोस् उसको तान। शिवनारायणले फेरि रामबहादुरतिर हेरेर भने, लैजा, तेरो तानको तानै, त पाजीहरूको तानको खाँचो परेको छैन हामीलाई। रामबहादुरको बेवकुफी देखेर हाकुमायालाई पनि साह्रै झोक उठ्यो, मरिहालु जस्तो उनलाई भयो। त्यसैले शिवनारायणले उसको तान दिई पठाउने कुरा गरेपछि हाकुमायाले भनिन्, के खाँचो त्यस बदमासलाई तान बोकाएर पठाइरहन? त्यस बदमासलाई, बेकुफलाई के उसले बेकुफीको पुरस्कार स्वरूप तान दिने हामीले मूर्खता गर्ने? दियो लियौँ, फेरि फर्काइरहने मूर्खता किन? रामबहादुरसित हेरेर हाकुमायाले भनिन्, जा, पच भयो तेरो तान, कागज भएको होइन, जस्तालाई तस्तै ढिँडोलाई निस्तै। त बदमासीत भलाद्मी हामीले किन हुनु पर्यो? यही तँलाई दण्ड भयो, जा, पच भयो तेरो तान, नालिस गर्न जा। हा, त्यसो भन्नु छैन, तानको तानै लैजानुस्, लतमायाले भनिन्। रामबहादुरजी, मानिस ल्याएर लैजानु होला तान। रामबहादुरतिर हेरेर हाकुमायाले भनिन्, छुन जा त तान, बाबुको बिहे हेर्नु पर्ला। लतमायातिर हेरेर भनिन्, हामीलाई किसान भनेर यिनीहरू मानिसै गन्दैनन् हे। किसानका छोराछोरी कस्ता छन् नमुना पनि हेरौँ एकचोटि। तपाईँले धन्दा मान्नु पर्दैन, यसको पाप मै बोकुला र अर्को जुनीमा मैसित असुल गरेर ल्याओस्। फेरि रामबहादुरतिर हेरेर, जा, पच भयो तेरो तान, अर्को जुनीमा मसित असुल गरेर लिनलाई बलियो भइरहनु। हाकुमायाको कुरा सुनेर नानी थकु खिस्स हाँसिन्। लतमाया केही बोल्न सकेनन्। शिवनारायण पछाडितिर हेरेर आफ्नी स्वास्नीको साहस देखेर हाँसिरहे। रामबहादुर एक शब्द बोल्न सकेनन्। ढुङ्गाको मूर्ति झैँ उभिएर त्यसै जिल्ल परिरहे। एकछिन वाल्ल परेर देखा जाएगा भनी रिसले चुर भएर गए। देखा जाएगा भने देखा जाएगा, लौ जा, के गर्लास् तैँले? हाकुमायाले जवाफ दिई पठाइन्। रामबहादुर गइसकेपछि शिवनारायणले आफ्नी आमा लतमायासित भने, मैले भनेको होइन तपाईँलाई, एकाएक यसरी मद्दत पाउनु खतराको कुरा छ। लतमायाले केही पनि बोलिनन्। शर्माएको जस्तो अनुहार पारेर त्यहाँबाट गइन्। दर्शक तथा श्रोतावृन्दहरू, आजको लागि उपन्यास एक चिहान यति नै रहेको छ। बाँकी अंश भोलिको भिडियोमा।